ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका कथाहरूमा हामी अवगाहन गर्दै कथारूपी सत्संग श्रवण गर्दै आज हामी 63औं भागमा आइपुगेका छौँ। आजको कथा, आजको सत्संगमा अवगाहन गर्नको लागि आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू अनि आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा, तपाईँका सम्पूर्ण परिवारहरूमा आजको कथा श्रवण गराउनुभन्दा सर्वप्रथम म पहिले कुबेर सुवेदीको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्दहरू, आज 63 अध्यायमा हामी आइपुगेका छौँ र आजको दिनलाई आज अनन्त चतुर्दशी पनि हो। भोलिबाट सोह्र श्राद्ध पितृपक्ष प्रारम्भ हुँदैछ र पितृहरूको उपासना आराधना श्रद्धा भक्ति भावले गर्दैछौँ। हामीले हिजोको अध्यायमा चर्चा गऱ्यौँ, अझै भोलिदेखि अझै विशेष खास चर्चा पनि हुनेछ नि। अब भक्तवृन्दहरू, आज पनि एउटा अत्यन्तै पवित्र दिन हो, त्यो हो अनन्त चतुर्दशी हो। आज भगवान विष्णुको एउटा अनन्त रूपको शेषशाही भगवान विष्णुको स्मरण गरेर घर घरमा हामी पूजा गर्दैछौँ। र जसले पूर्णिमाको व्रत गर्नुभएको छ, पूर्णिमाको व्रत लिनुहुन्छ भने साँझ चन्द्रमालाई अर्घ्य दिने, भगवानको पूजा गर्ने, चन्द्रमालाई अर्घ्य दिने दिन पनि आजै हो, अनन्त चतुर्दशी हो। साथमा पूर्णिमाको व्रत पनि आजै रहेको छ। र दर्शकवृन्दहरू, भोलिबाट श्राद्ध प्रारम्भ हुँदैछ, पितृपक्ष आश्विन कृष्ण पक्ष। त्यसैले पूर्णिमा तिथि यहाँहरूले जिज्ञासा पनि गरिराख्नु भएको थियो, पूर्णिमा तिथिको श्राद्ध कहिले गर्नुपर्छ भन्नुभएको थियो। पूर्णिमा श्राद्ध लेखिदिएको हुँदैन भक्तवृन्दहरू, त्यसैले पूर्णिमाको श्राद्ध भनेको बीचमा गर्नुपर्छ, यानि कि अष्टमी तिथिमा गर्ने या औँसीमा गर्नु शुभ हुन्छ, कसैको पूर्णिमामा निधन भएको हो भने। अब भोलिदेखि हामी श्राद्ध पक्षका विविध कुराहरू पनि सुन्नेछौँ। अब आज सप्तम स्कन्धको प्रहलाद चरित्र आज एक दिनमा मात्रै त नसकिएला जस्तो लाग्छ। अनुभूतिमा चर्चा गरौँ, खास रहस्य सुनाउँछु। कथा त हामीले बेला बखत सुनेकै छौँ, तर रहस्यमा नि बहुत आनन्द आउँछ हामीलाई। त्यो आनन्दरूपी कथामा हामी प्रवेश गर्दैछौँ। सप्तम स्कन्धमा कर्म वासना, जो एउटा धागोबाट नि भक्तवृन्दहरू वस्त्र बनेर तयार हुन्छ, हो त्यसरी नै हाम्रा कर्महरूबाट पनि यो शरीर रूपी वस्त्र बन्दछ। अब सप्तम स्कन्धमा के कथा आउँछ भने मुख्यतः कश्यप र दितिको भेद बुद्धिबाट हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भयो। अनि हामीले सुनेका थियौँ तृतीय स्कन्धमा हिरण्याक्ष नाम गरेको असुरलाई वध गर्नको लागि भगवानले वराह अवतार धारण गर्नुभयो। अब हिरण्यकश्यप बाँकी रहेको छ। यो हिरण्याक्ष र हिरण्यकश्यप भनेको ममता र अहंकार हो। र दितिमा पनि म र मेरो बुद्धिका कारणले, यो भेद बुद्धिका कारणहरू पनि सन्तानहरू अहंकारी भए। एउटा कुरो भनौँ भक्तवृन्दहरू, सबै दुःखको मूल कारण भनेको भेद बुद्धि हो है, भेद बुद्धि हो। त्यसैले शरीरबाट होइन, शरीरलाई कहिले निन्दा गर्नु हुँदैन ल। तपाईँ हामीले यस्तो बिहान चतुर्मासको कथा कहिले आउँछ, ए आज अनन्त भगवानको पूजा गर्नुपर्छ अरे, कोही त 14 त्यो चाहिँ 14वटा ग्रन्थि भएको धागो पनि कतिले बाँध्ने सुरसारमा हुनुहुन्छ होला, अनन्त चतुर्दशीको व्रत। यो शरीर कहिले पनि खराब हुँदैन, शरीरको कहिले निन्दा गर्नु हुँदैन। तर यहाँभित्र भएको म र मेरो यो जुन भेद बुद्धि छ नि, हो यी विकारहरू। त्यसैले शरीरबाट होइन, बरु बुद्धिबाट यदि अभेद भाव स्थापित हुन सक्यो भने सबैप्रति समबुद्धि हुन्छ। त्यसैले भक्तवृन्दहरू, अहंकारलाई मार्न नि धेरै कठिन छ। विवेकद्वारा ममताको नाश हुन सक्दछ, तर अहंकारको होइन। र यदि यो अर्पण गर्नेवाला व्यक्ति जो मेरो भन्ने होइन, म मेरो अहम भाव रहेछ, यो प्रभुमा अर्पित गरिदियो भने नि कुनै पनि अभिमान हुँदैन क्या। हिरण्यकश्यप भनेको के हो भन्दा हिरण्यकश्यप भनेको अहंकार हो, किनकि उसको व्यवहार नै यस्तो छ जसबाट देवहरूलाई, ज्ञानी पुरुषहरूलाई र अन्य सबैलाई कष्ट दिन थाल्यो। थोरै तपस्याको कुरो म सुनाउँछु यहाँहरूलाई, किनकि अभिमानले नि सबैलाई सताउँछ है, कहिले कहिले त रुवाउँछ पनि। फेरि ममता त छिट्टै मरिहाल्छ, तर अहंकार चाँडै मर्दैन। ममता मर्न सक्छ, ममता मर्छ, तर अहंकार मर्दैन। त्यसलाई मार्न बडो कठिन छ। ए त्यो अहंकार त नि न राति मर्छ, न दिउँसो मर्छ, न घरभित्र मर्छ, न घर बाहिर मर्छ, न आकाशमा मर्छ। हिरण्यकश्यपले वरदान मागेको कहाँ हो त ब्रह्माजीसँग? कहीँ पनि नमरौँ, अहंकार हो नि त। न आकाशमा मरु, न जलमा मरु, रहस्य हेर्नु न, न थलमा मर्छु, न दिनमा न रातमा, कहिले मर्छ यो अहङ्कार? जतिखेर पनि गरिदिरहेको हुन्छ क्या। त्यो कहीँ पनि मर्दैन। त्यसैले त्यसलाई न शास्त्रले मर्छ, न मनुष्यले मार्छ, न जीवले मार्छ। हो, अहङ्कारलाई नष्ट गरिदिएका खण्डमा नै फेरि भक्तवृन्दहरू मानिस ईश्वरबाट टाढा कहिले पनि हुँदैन। भक्तवत्सल भगवानको अहङ्कार गर्नुपर्छ, तर बाहिरबाट मात्रै है, भित्रबाट होइन। किनभने नि भगवानमा सच्चा दृष्टि भयो भने, सच्चा समर्पण भयो भने अभिमान मर्छ। त्यसैले हिरण्यकश्यप के हो त भनेर भन्दा ऊ पापात्माको प्रवृत्ति हो। हिरण्यकश्यप प्रहलादको जस्तो हिरण्यकश्यप दैत्य भए होइन, हिरण्यकश्यप भनेको को हामी सबैलाई थाहा छ, हिरण्यकश्यप भनेको दैत्य हो। तर अब हिरण्यकश्यपको छोराको नाम के हो? प्रहलाद। अहिले म थोरै प्रसङ्ग सुनाउँछु। प्रहलाद के भए? देव भए। प्रहलाद देव हुन्, दैत्य होइन, दैत्यकै छोरा हुन् तर देव भए। त्यसैले हिरण्यकश्यपले सारा सम्पत्तिको उपयोग केवल भोगको लागि, आफ्नो लागि मात्रै, आफ्नो मोज मस्तीको लागि मात्रै, आफ्नो सुख शैलको लागि मात्रै गर्यो। त्यसैले ऊ के भयो? ऊ दैत्य बन्यो, ऊ राक्षस बन्यो। आफूले मात्रै राख्ने क्या, राक्षस आफूले मात्रै राख्ने काम गर्यो। तर प्रहलाद के भए? आफूसँग राखेन, दिए, भगवानको नाम बाँडे, कीर्तन बाँडे, प्रभुको नामले संसारलाई उपदेश गरे। त्यसैले उनी के भए? प्रहलाद देव भए। प्रहलादलाई देव भन्छ। त्यसैले एउटै कुरो हो भक्तवृन्दहरू, सम्पत्ति त हामी सबैको साथमा होला एक दिन, होइन? सम्पत्ति भनेको त्यही हो, आफ्नो धेर थोर सबैको होला। तर अहङ्कार पूरा कमाएका छौँ भने त्यसले हामीलाई, र हामीले न त्यसको वृद्ध वृद्धहरूको सेवा गर्न सक्यौँ, न दीन दुखीहरूको सेवा गर्न सक्यौँ, न ब्राह्मणहरू, न तपस्वीहरू, न ज्ञानीहरूलाई यसो हामीले केही खर्च उपकार गर्न सक्यौँ। उही घरैभित्र रह्यो, ब्याङ्कमा मात्रै रह्यो, ब्यालेन्स मात्रै बढ्दै गयो भने त के काम लाग्यो र भन्नु त। अरे अलिअलि भएभरको सम्पत्ति त होला भक्तवृन्दहरू, यस्तो गरौँ, दान भनेको हामीले यो धरतीले देख्नुहोस् क्या गरेको, परमात्माले रिझाउनुहोस्, यो चाहिँ दानी छ है। अरे हाम्रो शरीरमा चराचुरुङ्गी आएर बसुन्, यसले हामीलाई मार्दैन, यसले हामीलाई घरमा भएको अन्न पनि बाँड्छ, यो दिन दुखीहरूको सेवा गर्छ भनेर हाम्रो घर वरिपरि आउन्। लु है, यसको अगाडि त जानु हुँदैन, यसले त हामीलाई निमोटिहाल्छ नभन्नु न। यस्तो उपकार गरौँ, यहाँका प्रत्येक कण कण जीवहरूले, यहाँका प्राणीहरूले पनि हामीलाई थाहा पाउन् के भक्तवृन्दहरू। ओहो, तब हो दुनियाँले देखुन् कि नदेखुन्, यस धरतीका एक एक कण कणमा त्यो भास रह्यो भने हाम्रो जीवन धन्य हुन्छ। जीवन धन्य हुन्छ। अब फेरि अर्को कुरो बताउँ तपाईँहरूलाई, हिरण्यकश्यप भनेको नि बहुत धेरै ब्रह्मज्ञानी पनि हो नि, बहुतै धेरै, किन तर अहङ्कार छ क्या ज्ञानी भयो भने। मैले भने नि त्यो मर्दै मर्दैन, काहीँ पनि मर्दैन, कसरी मर्छ त? त्यसो भएको हुनाले ऊभित्र एउटा अहङ्कार अभिमान अटाएर बसेको छ। मानिसलाई दुःख दिने यही हो। त्यसैले अहङ्कारलाई मार्नु छ भने परमात्माको नाममा, परमात्माको सङ्कीर्तनमा, प्रभुको साथमा रहनु पर्दछ। अब पछि हामी रासकथामा, रासमा सुन्छौँ क्या, रासकथामा दुईवटी गोपिनीको बिचमा एउटा कृष्ण हुनुभयो। के भन्न खोजेको यो भनेर भन्दा, हाम्रा पनि दुई प्रकारका वृत्तिहरू छन्, सद्वृत्ति असद्वृत्ति। सद र असद वृत्तिको बिचमा श्रीकृष्णलाई राख्यौँ भने अहङ्कार मर्छ। सद र असद वृत्तिको बिचमा हामीले श्रीकृष्णलाई यानि कि भगवानलाई, आफ्ना इष्टलाई राखेनौँ भने यो अहङ्कार मर्दैन। एउटा सङ्कल्पको समाप्त हुने र दोस्रो वृत्तिले उत्पन्न हुनुभन्दा अगाडि नै श्रीकृष्णलाई हामीले राख्यौँ भने अहङ्कारको नाश हुन्छ। त्यसैले प्रहलादले के गरे, कृष्णलाई राखे, हिरण्यकश्यपले राखेन, उसले अहङ्कार राख्यो, अभिमान राख्यो। हो, यस कारणले गर्दा अहङ्कारको मृत्यु त नहोला, तर अहङ्कारलाई पनि हामीले प्रभुका चरण कमलमा अर्पित गरिदियौँ भने जीवन धन्य हुन्छ। हिरण्यकश्यप ज्ञानी आमालाई राखेर, बुहारीलाई राखेर हिरण्यकश्यप के भन्छ, यो संसारमा एक दिन सबैले छोडेरै जानुपर्छ, त्यसो भएको हुनाले अब यो मृत्युको अवसरमा अब रुनु हुँदैन भनेर बडा उपदेश पनि दिन्थ्यो। तर फेरि ऊ मनमा के सोध्थ्यो भने, अब यो विष्णु, यो छलिया मेरो चाहिँ भाइलाई मार्नेवाला, अब म छोड्दिनँ भनेर सम्झिरहन्थ्यो। उपदेश चाहिँ खुरुखुरु दिइरहेको छ, तर भित्रभित्र चाहिँ लागु आफूले त्यो उपदेश लागु गरेन। एउटा कुरो स्पष्ट भनिदिउँ भक्तवृन्दहरू, जो अरूलाई उपदेश मात्रै दिन्छ तर स्वयं आफ्नो जीवनमा लागू गर्न सक्दैन भने त्यो असुर हो। उसले ज्ञान दिनु केही फरक छैन। एकादशीको व्रत आफू गर्दैन भने अर्कालाई एकादशीको व्रत ली भन्छ भने त्यो असुर हो। आफू मदिरा पान खान्छ, मांस भक्षण गर्छ, अरूलाई नखा भन्छ भने त्यो असुर नै वृत्ति हो।
त्यसैले हामीले पढेको विद्या नि भक्तवृन्दहरू के को लागि होस्, अरूको उपकारको लागि होस्, संसारको पापबाट, संसारमा अहंकारबाट, संसारको भोगबाट बचाउने खालको पनि होस्, त्यो विद्या भनेको त यही नैतिक शिक्षा हो। त्यसैले त भक्तवृन्दहरू चाडपर्व आयो भने म यहाँहरूलाई अत्यधिक धेरै कैयौँ गुरुहरू हुनुहुन्छ नि, तर म विशेष यहाँहरूलाई सम्झाउने गर्छु, आज यस्तो हो उस्तो हो, थोरै मात्रै पनि भक्ति पथमा हिँड्यो, भगवानका दिनहरूबाट कुकर्मबाट बच्यो भने नि यो जीवलाई एक दिन प्रभुसँगको मिलनको साक्षात्कारको अवसर प्राप्त हुन्छ। भगवानलाई त न तपाईँले देख्नु भएको छ, मैले देखेको छु न। आँखाले कोही देख्दैन परलोक भए पनि, आँखाले कोही देख्दैन। अङ्ग्रेजीमा भन्छ क्या, we can just feel the God, can not touch and see. हेर्नु है, भगवानलाई देख्न सकिँदैन, छुन सकिँदैन, भगवानलाई हेर्न पनि सकिँदैन। के गर्न सकिन्छ त? Can not touch and see, यानि कि भगवानलाई हामीले फिल चाहिँ गर्न सक्छौँ। We can just feel the God, यानि कि चतुर्मासा कथा सुनेर हामीले पनि त्यो अनुभूति, त्यो फिल गर्न सक्छौँ। कहिले कहिले कथा सुन्दै सुन्दै जाँदा रोमहरू रोमाञ्चित भए, आँखाबाट आँसुका धाराहरू पनि आए, अथवा मनमा एक प्रकारको भाव विवलित भयो, आफ्नो प्रसङ्ग मिलो होइन कथा प्रसङ्ग भने त्यो प्रभु प्राप्तिको आभास यही हो है। ए अब त शङ्ख चक्र गदा पद्म धारण गरेर आउनुहुन्न, किनकि विषय वासनामा लिप्त भएका छौँ हामी। यस कारणले गर्दा ईश्वरलाई देख्न पाइँदैन, तर महसुस चाहिँ हामीले गर्न सक्दछौँ। त्यसैले अर्कालाई उपदेश दिने मात्रै होइन, आफू पनि स्वयं लागू गर्नुपर्दछ, अनि मात्रै अरूलाई उपदेश दिन्छ भने त्यो ज्ञानी हो उपदेश गर्दा। आज उपदेश दिने मात्रै छन् यहाँ संसारमा, तर नियमलाई पालना गर्नेवाला कम छन्। त्यो ढोङ्गी हो, त्यो त असुर हो भनिदिनु भयो भागवतकारले, स्पष्ट भनिदिनु भयो त्यो असुर हो। त्यसैले नि हिरण्यकश्यप अरू मानवहरूलाई ज्ञान उपदेश दिन्थ्यो, तर स्वयं सोच्दैन थियो। त्यो मेरो भाइको हत्यारालाई कसरी बदला लिने, उसको दिनरात सोच यही नै हुन्थ्यो। एउटा दृष्टान्त सुनौ भक्तवृन्दहरू। एकजना अलिकति सन्त सन्त खालको हुनुहुँदो रहेछ क्या, त्यस्तै त्यस्तै पहेँला कपडा लाउनु भएको, दारी कपाल झ्याम्म पार्नु भएको, हातै घर पनि नछोडेको, त्यही घरदेखि माथितिर यस्तो कुटी जस्तो बनाएर बसेको, अनि यसो जीवन चलाउनु पर्यो, अब खाना लाउन कसैले दिँदैन थियो, के भएर घर छोड्नु भएको थियो। अनि बाख्रा पालेको रहेछ, बाख्रा पाठा होइन, बाख्रा पाठा पाल्नु भएको रहेछ। अनि यसो बेला बखत भयो भने यसो गाउँमा भिक्षा पनि माग्नु हुँदो रहेछ, सन्त जस्तो क्या, एउटा आफ्नो पाराका हुन्छन् संसारमा मान्छे। अनि त्यस पछाडि माग्दै माग्दै ती सन्त जाँदा एउटा गृहस्थीको घरमा पुत्रको मृत्यु भएको रहेछ, कुनै गृहस्थीका घरमा छोराको मृत्यु भएको रहेछ। अब पुत्रको मृत्यु पितालाई, सन्तानलाई, मातालाई कति वियोग हुन्छ भन्नु त भक्तवृन्दहरू। धरती मातालाई पनि असह्य पीडा हुन्छ, बुढा भएका बुवाले जवान छोरोलाई काँधमा बोकेर लिएर जानु परोस्, त्यो पितालाई मात्रै होइन धरती मातालाई पनि बोझ हुन्छ अरे। यस्तो चाहिँ नहुनु नि यो धरतीमा। एउटा वृद्ध बुबाले आफ्नो जवान छोरालाई काँधमा लिएर जानु पर्यो भने पनि धरती मातालाई थाम्न गाह्रो हुन्छ अरे। त्यो पीडा, संसारको दुःख त अरू नै छ भक्तवृन्दहरू। आफ्नी पत्नीलाई, आफ्ना सन्तानलाई हुने पीडा त्यो त छँदैछ, तर धरती मातालाई पनि हुन्छ। कलियुगमा यस्ता तमाम घटनाहरू हुन्छन् जो हामी आफैले पनि कहिले यो जीवनमा भोग गर्नुपर्दछ। तरह तरहका घटनाहरू घटित हुन्छन्। अब नि यी गृहस्थी आफ्नो पुत्रको मृत्युको वियोगमा रुँदै रहेछन् है, मरे, आफ्नो छोरोको मृत्यु भयो। अनि ती सन्त पनि गएछन्, धेरै बेर रोको देख्दा ए बाबु भयो भयो छोडिदिएर अब दाह संस्कार गर, आखिर एक दिन यो संसार छोडेर जानै पर्छ, यस्तै हो, दैवले पनि राम्रा मान्छेलाई नै लान्छ, भयो नरहो भनेर उपदेश दिए। महात्माले सम्झाए, यसो पहेँला लुगा लगाएका दाढी कपाल झ्याम्म पालेको थियो बिचरा ती गृहस्थीले, हो साँच्चै अब यही त हो, अब सधैँभरि रोएर पनि त जिन्दगी त चल्दैन, ल हुन्छ भनेर उनको शोक दूर भयो। पुत्रको मृत्युको जुन शोक थियो त्यो दूर भयो। उनले अन्त्येष्टि कर्म गरे। एक दुई वर्ष पछाडि ती गृहस्थी घुम्दै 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 जाँदै रहेछन्, तिनी साधुलाई देखेछन्, ए हो दारी सारी पालेको, उनकै यसो कुटी जस्तोमा देखेछन् त्यहाँ एउटा, अनि त्यहाँबाट रोइरहेका रहेछन्। अरे यो त मलाई मेरो पुत्रको मृत्यु भएको बेलामा सम्झाउने साधु पो रहेछन् त, अनि रोइरहेका रहेछन्। अनि किन रुनु भएको भनेर सोधेछन् उनले पनि, किन रुनु, बाख्रो मरो अनि त्यही भएर रोको भनेछन्। होइन महात्मा, तपाईँले मेरो पुत्र मर्दाखेरि संसारको यस्तै हो, आउने जाने क्रम चलिरहन्छ, छोडिदेऊ, रुन छोडो भन, मैले पुत्रको वियोग पनि छोडिदिएँ, रुन छोडेँ, मैले दाह संस्कार गरेँ, तपाईँ त एउटा बाख्रो मर्दा रुँदै हुनुहुन्छ।
एउटा बाख्रोको पाठो मर्दा तपाईँ रुँदै हुनुहुन्छ, यो कस्तो विडम्बना हो भनेर भन्दा ती सन्तले भनेछन्, छोरो पो तिम्रो थियो त, बाख्रो त मेरो हो नि त हो भनेर भनेछन्। त्यसैले म बाख्रोको लागि रोएको, छोरो तिम्रो थियो, अर्कालाई उपदेश दिन सजिलो भयो, तर बाख्रो आफ्नो मरु म रोएँ भनेर उनले भनेछन्। यस्तो उपदेशले के गर्नु भन्नु त? त्यसैले भक्तवृन्दहरू, यो त एकदम यो असुर हो यो ज्ञान, जो अरूलाई मात्रै उपदेश दिनको लागि, अरूलाई मात्रै भोगको लागि मात्रै विद्या अध्ययन गर्ने होइन हो, अरूको डाक्टर नै पढाउनुहोस् है छोराछोरीहरूलाई। डाक्टर वकिलले फिस चर्को पारिरह्यो भने, तर फिस मात्रै होइन बढाउनको लागि डाक्टर बनिने, पैसा कमाउनको लागि मात्रै होइन, उपकार गर्नको लागि डाक्टर बनिने। यसको लागि पाइलट बन्यो तर के हो भने पढेको विद्या केवल भोगमा मात्रै सीमित नहोस्। छोराछोरीलाई यस्तो बनाउनुपर्छ, सबैलाई ज्ञानी बनाउनुहोस्, सबैलाई पण्डित बनाउनुहोस् भन्ने पनि अब जमाना रहेन भक्तवृन्दहरू। तर पेन्ट सर्ट जुत्ता क्याप टोपी लगाए पनि, डाक्टर भए पनि, वकिल भए पनि, इन्जिनियर भए पनि हामीले छोराछोरीलाई कस्तो बनाउनु पर्यो, त्यहाँ रहेर पनि समाजको सेवा गर्ने, बुबा आमाको सेवा गर्ने, दिनदुखीहरूको सेवा गर्ने, संस्कार र चाडपर्वहरूप्रति सम्मान गर्ने छोराछोरी भयो भने गौरव गर्दा हुन्छ। तपाईँ हामीले भयो, हाम्रो कल्याण भयो, यो आँखाले देख्न पाइयो भने बहुत धेरै राम्रो। तर पीडा छ भक्तवृन्दहरू, पुत्र धेरै प्रकारका हुन्छन्, म पछि भन्छु। यसपालि त सबै कुराबाट आनन्द आउँछ कि यसपालिको यो चतुर्मासको कथाले नि, किनकि रहस्यहरू सधैँ भन्न भ्याइँदैन। अब हिरण्यकश्यपको पनि यही थियो, अरूलाई त बडा ज्ञान दिन्थ्यो तर आफू लिँदैन थियो। अब उसले के गरेछ भने एक दिन म जान्छु भने, किन मेरो भाइको हत्यारालाई मार्ने त्यो विष्णुलाई म युद्ध गर्छु, तर विष्णुसँग युद्ध गर्नुभन्दा पहिले म वरदान माग्न जान्छु, तपस्या गर्न जान्छु भनेर नारदजीलाई भेटेछ। कसको तपस्या गर्नु भन्दा नारदजीले पनि भन्नुभएछ ब्रह्माजीको गर हुन्छ भनेर हिरण्यकश्यप मन्दराचल पर्वतमा गयो। हिरण्यकश्यपकी पत्नीको नाम थियो कयाधु है भक्तवृन्दहरू। हिरण्यकश्यपकी पत्नीको नाम के थियो अरे भने त कयाधु। हिरण्यकश्यपले भन्यो, सुन कयाधु, म तपस्या गर्न जाँदैछु है, भनौँ कहिले आउनुहुन्छ सोधिन्। खोइ थाहा छैन कहिले आउँछु, तपस्या गर्न हिँडेको, म ब्रह्माजीलाई प्रसन्न पारेर वरदान प्राप्त गरेर आउँछु। हुन्छ भने मन्दराचल पर्वतमा गयो। अनि सन्तहरू भन्नुहुन्छ हिरण्यकश्यप तपस्या गर्न बसेको मात्रै थियो, देवताहरूले सल्लाह गरेछन्, लु गडबड भयो अब, किन वरदान ब्रह्माजीले त यसलाई वरदान दिनुहुन्छ, साँच्चै वरदान प्राप्त भयो भने त यसले तमाम देवताहरूलाई पनि दुःख दिन्छ। ठिक छ, यो संसारमा भगवान आउनुहुन्छ अभक्तहरूको लागि मात्र होइन, भक्तहरूको लागि पनि। हिरण्यकश्यप तपस्या गर्न त जाँदैछ, तर देवताहरूले सल्लाह गरे उसको तपस्यामा विघ्न गर्नको लागि देवताहरूका गुरु के नाम भन्नु त, देवताहरूको गुरुको नाम हो बृहस्पति। हजुर, बृहस्पतिले प्रार्थना गरे र बृहस्पतिले भन्नुभयो हिरण्यकश्यपको तपस्यामा म बाधा पुर्याइदिन्छु भनेर सुँगाको रूप धारण गर्नुभएछ। सुँगा हुन्छ नि त, हरियो सुँगा, हरियो सुँगाको रूप धारण गरेर अनि बृहस्पति गुरु जहाँ मन्दराचल पर्वतमा टुक्रुक्क बसेर तपस्या गर्न आँट्दै थियो हिरण्यकश्यप, त्यही वृक्षको माथि हरियो चरो बनेर गएर अनि उसले तपस्या गर्न लागेको थियो। त्यो सुँगाले भन्दैछ विष्णु विष्णु भन्थ्यो। हिरण्यकश्यपले भन्यो कस्तो दिन दशा पनि नराम्रा रहेछन् आज, हे भगवान मैले त यो ब्रह्माजीको तपस्या गर्न आँटेको, यो कुन चाहिँ एउटा हरियो चरोले आएर विष्णु विष्णु भनेर भनिदियो, मेरो शत्रुको नाम पो लियो त हो। आजको यो दिन तपस्या गर्ने ठालको छैन, आजको दिन ठिक छैन, जान्छु घर फर्केर सुत्छु, भोलि बिहान आउँछु नुहाइधुवाइ गरेर, यस्तो तरिकाले त हुँदैन भनेर हिरण्यकश्यप फेरि फर्केर आयो। किन? अब देवताहरूले भने काम भयो, अब काम भयो, यतिमै काम भयो। अब हिरण्यकश्यप त कयौँ दिन वर्षौँ पछाडि आउँछु भनेको हिरण्यकश्यप त साँझमा टुप्लुक्क आइपुग्यो। श्रीमती कयाधु छक्क परे, ए बाबा दुई चार कयौँ वर्षसम्म पनि आउँदैन भन्थे, बुढा त बेलुका आइपुग्यो। एकदम क्रोधी थियो के फेरि हिरण्यकश्यप, अहमकार त छँदै थियो नि त। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, धेरै नै अहमकारमा जल्ने पुरुष अनि धेरै नै मदिरामा लिप्त हुने, विषय भोगमा लिप्त भए पछाडि स्त्रीलाई पनि नि, आफ्नो भलै पत्नी धर्मपत्नी नै हुन्, भित्रबाट नि मन टुटेर आउँछ, दिल टुटेर आउँछ। तीर्थ व्रत दान धर्म पनि कसको लागि गर्नु भन्नु त? थोरै पति संयमी भए, साधनामा लागे, आफूलाई पनि साथ दिए, आफ्नो जीवनलाई परिवारलाई पनि हेरे भने पो तीर्थ व्रत धर्म कर्म गर्न मन लाग्छ।
ए सधैँभरि लडेको लडै छ, सधैँभरि विषय भोग मात्रै बनाएको छ, भगवानको आस्था भक्तिलाई स्वीकार गर्दैन भने दिक्क लाग्छ भित्रबाट आमा दिदीबहिनीहरूको मन पनि। हो, हिरण्यकश्यपकी पत्नी कयाधु पतिव्रता हुने नि, अहमकारी थिए आफ्ना बुढा, थाहा थियो। त्यसैले कयाधुलाई आश्चर्य लाग्यो, मेरो पति त आजै फर्केर आयो त मेरा बुढा, तर कसरी सोध्नु, के भनेर सोध्नु, क्रोधी छ। बेलुकी आउनुभयो, किन आउनुभयो भनेर भन्दा तँलाई के मतलब भनेर झर्किन सक्छ फेरि यसले। त्यस्तो खालको छ नि त, तँलाई के मतलब भनिदिएपछि त के बोल्नु भन्नु त। त्यसकारण कयाधुले सोचिन्, म अब जुक्ति लाउँछु भनेछिन् क्या, म एउटा युक्ति यस्तो लाउँछु जसले गर्दा म स्वयं आफ्ना पतिलाई आफ्नो वशमा राखेर वशीकरण गर्छु। नारीसँग अनेक कला पनि हुन्छन् है भक्तवृन्दहरू, अझै पछि आउँदैछ है नारीका कलाहरू नि, अलिक कलाहरू छन्। कयाधुले भनिन्, मेरो पतिलाई म वशमा राख्छु, अनि पतिसँग गोप्य कुरा बुझ्नु छ भने आइडिया कसको लिनुपर्छ थाहा छ भक्तवृन्दहरू? कयाधुको आइडिया लिनु पर्यो। पतिलाई आफ्नो बनाउने हो भने, पतिलाई आफ्नो वशीकरण गर्ने हो भने के गर्नु पर्यो? कयाधुले भनिन्, आज भान्सा म बनाउँछु, आजको खानेकुरा म बनाउँछु मेरो श्रीमान भनेर। ए अनि भान्सा घरमा पसिन्। अनि त्यस पछाडि त आज स्वयं भान्सा एकदम चट्ट चट्ट मिठो एकदम तयार गरिन्। अनि त्यस पछाडि भक्तवृन्दहरू, किनभने आज मिठो बनाएर मेरा पतिलाई बसमा गरे भने म सोध्छु काम बनिन्छ। एउटा कुरो थाहा छ, लोभीलाई नि द्रव्यले बसमा गर्ने अरे। लोभीलाई केले गर्ने? लोभी छ भने नि धेरै, त्यसलाई द्रव्यको क्या पैसाले बसमा गर्ने, पैसाले मात्रै हो त्यसलाई बसमा गर्न सकिने, अरूले होइन, ज्ञानले हुँदैन। त्यसैले लोभलाई हेर्नु न, लोभलाई मार्न भगवान्ले पनि दुई दुईवटा अवतार धारण गर्नु पर्यो। म कथा सुनाउँदैछु यहाँ। आधा शरीर मान्छेको, आधा शरीर नृसिंह हुनु परेन त यो हिरण्यकश्यपलाई मार्न, लोभी हो नि त हो यो। त्यसैले लोभीलाई नि द्रव्यले बसमा गर्ने, अभिमानीलाई प्रशंसाले। भक्तवत्सल भगवानको धेरै अभिमानी छ भने प्रशंसाले क्या। हिरण्यकश्यप अभिमानी पनि थियो, त्यसकारण उसलाई अरूले गरेको प्रशंसा घुप्प परेर बस्दो रहेछ क्या, फुल्लिएर कुर्सीमा नि प्रशंसा गरिदियो भने। एकचोटि राजा भोजले नि एकपल्ट कालिदासलाई भनेछन्, सुन चिनीभन्दा पनि ज्यादा मिठो वस्तु के हुन्छ भनेर सोधेछन्। अनि कालिदासले भन्दैछन्, कालिदासले तुरुन्तै उत्तर दिए, चिनीभन्दा पनि मिठो वस्तु भनेको प्रशंसा हो भन्दैछन्। प्रशंसा। कयाधु भन्न थालिन् सबै भोजन पानी आदि इत्यादि गरेर, हे स्वामीजी, इन्द्र चन्द्र आदि तपाईसँग थरथर काँप्दछन्, तपाईँ जितेन्द्रिय हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँ जस्तो वीर न कहिले कोही भएको थियो न कहिले होला। म कति भाग्यशाली छु है, तपाईँ जस्तो पति मैले पाएँ। म जान्दछु निर्धारित कामको टुङ्गो नलगाइकन तपाईँ फर्किने मान्छे होइन, तपाईँ त्यत्रो बलवान जितेन्द्रिय हुनुहुन्छ। के आज वनमा यस्तो के प्रसङ्ग भयो जसले कारण तपाईँ फर्केर आउनुभयो? कयाधुले यस्तो मिठो कुरा गर्दैन, फेरि यताबाट त्यो तातो तातो पकौडी हुन्छ नि, अलिकति गरम गरम मसला पनि हालेको तातो तातो क्या, खोर्सानी मिर्ची मसलाहरू बढी भएको पिरो चिजहरू खाना दिइरहेकी थिइन्। अब किनकि ऊ त दैत्य थियो, उसलाई त आखिरी भोजनै त्यस्तै मन पर्थ्यो, गरमा गरम एकदम खायो। अनि खाँदा खाँदै उसलाई के भयो, उसको लागि सात्विक भोजन त मन पर्दैन नि त भक्तवृन्दहरू, हो त। जसलाई सात्विक भोजन मन पर्दैन नि नरिसाउनु होला है। जसले तीर्थ व्रतको दिन पनि यसो नरम मिठो खाउँ भन्दैन नि, त्यो भित्र उसमा एउटा असुर बसेको छ। मान्छेको निन्दा त म गर्दिनँ, मैले भनेको भक्तवत्सल भगवानको, तपाईँहरूको निन्दा गर्दिनँ म, तर तपाईँहरू भित्रबाट असुर बसेको छ क्या, असुर बसेको छ। त्यो असुर बसेपछि त्यसलाई मिठो भोजन मन पर्दैन, खालि तामसिक भोजन मात्रै। त्यसैले त एकादशी आए पनि साधना व्रत नगर्नुहोस् क्या बरु, तर हल्का खानुहोस् न हौ। अघिल्लो दिन ड्याममा खाइयो भने भोलिपल्ट 1-2 बजेतिर खाउँ, व्रत भइगयो नि एक छाक खाएपछि पनि। अनि नक्त व्रत, एक व्रत, कतिवटा व्रत छन् नि। अब व्रतै लियो भगवान्लाई सोचेर भने त कैयौँ पुण्य मिल्छ। अब यो हिरण्यकश्यपलाई के थियो त, सात्विक भोजन मन पर्दैन थियो, किनकि आफ्नो प्रशंसा सुनेर दङ्ग पर्यो र भन्न थाल्यो, म आफ्नो निश्चित काम पुरा नगरी त फर्किने त होइन, तर सुन कयाधु, आज अपशकुन भयो भने। हिरण्यकश्यप, स्वामीजी के अपशकुन भयो र हजुर जस्ता वीरलाई भनेर भने कुरा उसले भने। दोहे पछाडि उसले भन्यो, के हुनु हौ, म त ब्रह्माजीको तपस्या गर्नको लागि कि त्यो रुखमुनि गएर बस्न लागेको थिएँ, हो त्यतिखेर एउटा हरियो सुँगा आयो, अनि त्यही म बसेको माथि रुखको एउटा डालीमा आएर चाहिँ त्यसले मेरो शत्रुको नाम लियो हौ कयाधु, त्यही भएर मलाई दिक्क लाग्यो र फर्केर आएँ भन्यो।
कयाधुले नजाने जस्तो गरेर सोधिन्, स्वामीजी हजुरको शत्रुको नाम के हो भनिन्। अब भन्नु पर्यो नि उसले, हजुरको शत्रुको नाम को हो भनिन्। हिरण्यकश्यपले भन्यो मेरो शत्रुको नाम विष्णु भनेर भन्यो। अब कयाधुले भनिन् ए तपाईँको शत्रुको नाम लिस्नु हो भनेर भन्यो। कस्ती खालकी हो, लिस्नु होइन हौ विष्णु भनेको भन्छ। ए ए ए तपाईँका शत्रुको नाम सिस्नु भन्नुभएको भनेर ऊ चाहिँ नजाने जस्तो गरेर। हिरण्यकश्यपले भन्यो तिम्रो चाहिँ दिमाग कहाँ छ, मिठो मिठो खुवाएको थियो नि त उसले, त्यही भएर मिठो बोलेको उसको त हो नि त। तर कयाधु ठिक विपरीत थियो। कस्ती खालको कुरो नबुझेको क्या, मेरो शत्रु क्या शत्रु, विष्णु क्या विष्णु। ए अब मलाई थाहा भयो। अब यता कयाधु चाहिँ के भन्छन्, ए तपाईँको शत्रु भनेको विष्णु भन्नुभएको। हेत्तेरिका कति लाटी कुरो नबुझे कि भन्दिनँ भन्छ विष्णु, शत्रुको नाम लिन्न भन्छ, लेखको ल्याएछ। उतापट्टि चाहिँ गनेकी गनै छिन् कयाधु चाहिँ, मेरा बुढाले आज कतिचोटि नाम लिन्छन् भनेर। लाटी हौ हरियो चरो थियो रुखको हरियो डालीमा, हरियो भन्दा पनि त हरि त आइराखेको छ नि त, आएन भन्नु त, हरियो चौको भन्दा हरि आयो कि आएन। अनि त्यस पछाडि कस्ती कुरो नबुझेकी लाठी, विष्णु भन्यो क्या विष्णु। ए ए बुझेँ मैले, अब चाहिँ बुझेँ, ए तपाईँको शत्रुको नाम भनेको त्यो लिस्नु भन्नुभएको भनेर। बुझ तिमी कस्ती खालको कुरो, विष्णु क्या विष्णु, ए सिस्नु रहेछ सिस्नु भन्छन् ऊ चाहिँ, होइन हौ विष्णु भन्दा भन्दै भन्दिनँ भन्दा भन्दै 108 चोटि नाम पुग्यो। भक्तवत्सल भगवानको जय हो। मालामा 108 दाना किन नाम हुन्छ पछि म बताउँछु, रहस्य छ है भक्तवृन्दहरू। हामीले तुलसीको माला, रुद्राक्षको माला, कमलगट्टाको माला, 108 माला हामीले लगाएका हुन्छौँ नि, जप गर्छौँ नि, किन भनेर भन्दा 108 भनेको बहुत पूर्ण हो। यसको अर्थ छ, यसको रिजन छ, कारण छ, त्यो पछि बताउनेछु। 108 चोटि नाम लिए पछाडि श्वास सफल भयो त्यो मान्छेको। हिरण्यकश्यपकी पत्नी कयाधुले भनिन् भयो अब, ए विष्णु भन्नुभएछ, विष्णु बल्ल ल्यायो कुरो तिमीले ठिक भन्यौ भनेर भनिन्। अब हिरण्यकश्यपकी पत्नी कयाधुले भनिन्, स्वामीजी आज तपाईँ तपस्या गर्न जाँदै हुनुहुन्छ, भोलि कैयौँ वर्ष पनि लाग्न सक्छ, तपाईँ तपस्याबाट फर्केर आउँदाखेरि मेरो घरमा सन्तान पनि भइसक्छन्, हुर्काउँदै बढाउँदै गर्छु, तपाईँले पनि पुत्र देख्न पाउनुहुन्छ, आज गर्भ संस्कार गरौँ भनेर भन्ने बित्तिकै त हिरण्यकश्यप पनि खुसी भयो। ताता ताता मिर्ची मसला पकडा खुवाएकै थियो, अरू पनि थिए त्यसका भोजन, राक्षसका भोजन, मैले भनिनँ, अब पितृपक्ष सुरु हुन आँट्यो, के नाम लिनु भनेर मात्रै। भक्तवृन्दहरू हो नि त होइन, पवित्रताका दिनहरूमा पनि वास्तवमा अब कति होइन, कुरो त त्यही हो। अब यसले के गर्यो त भनेर भन्दा तिमीले कुरो ठिक गर्यौ भनेर भनिन्। एकछिनै भनेर भित्र गएर दियो बालेर आइछिन् गर्भ संस्कार गर्दा। ओहो लु हेर्नु, गर्भ संस्कारको दिन मेरा श्रीमानले आज 108 चोटि नाम लिए र आजको दिन मेरा श्रीमानले नाम लिए, मेरो जीवन पनि सफल हुन्छ। वास्तवमा उनी मात्रै सफल होइन, आफ्नो पतिलाई पनि सफल बनाइन् नारीले, हो त। आफ्ना पतिलाई नि जब नि प्रवृत्तिबाट लगाएर पाप कर्मबाट रोक्ने पत्नीलाई साँच्चीकै पत्नी भन्छन् है, हो त भक्तवृन्दहरू। पतिलाई नि धर्म र परमात्माको मार्गमा लैजाने पत्नीलाई नि धर्म भनिन्छ। पतिलाई पत्नीले मात्र धर्म र मोक्षको मार्गमा लैजान सक्छन्, अरूले सक्दैनन्। तर पतिमा पनि सद्विचार, अहिलेका धेरैका पतिहरू गलत मार्गमा पनि लाग्नु भएको छ। अब त्यस्तो मार्गमा लिएर हिँड्ने धर्म कर्म गर्नेलाई धेरै अप्ठ्यारो छ, तर पनि परमात्माले एक दिन रिझाउनुहुन्छ जस्तो लाग्छ। हिरण्यकश्यप कस्तो थियो हेर्नु त। कयाधुले कैयौँ प्रसङ्गबाट लाभ उठाएर आफ्नो पतिको मुखबाट भगवान विष्णुको 108 चोटि नामको उच्चारण गर्न लगाइन्। साधारणतया पुरुषहरू नै कामान्धको कारण गर्दा स्त्रीको अधीन हुन्छन्, पत्नीको अधीन हुन्छन्। त्यसकारण पत्नीले चाहिन् भने आफ्नो पतिलाई सुधार्न सक्छिन्। पत्नी यदि सुपात्र भइन् र पति पनि यदि लायक भयो भने त्यही घरमा नै सन्तानहरू उनीहरू जस्ता भए पनि असुर कुलमा पनि भक्त बनेर आउन सक्दछन्। अब भक्तवृन्दहरू, त्यही रात्रिकालीन समयमा गर्भ संस्कार भयो। श्रीमतीले पनि नाम लिएका, श्रीमानले पनि। आजको दिन दिनभरि विष्णुको नाममा जीवन बितेको र त्यही रात्रिकालीन समयमा हिरण्यकश्यपको अंश, हिरण्यकश्यपको चाहिँ अंशबाट चाहिँ कयाधुको गर्भमा गर्भस्थापित हुन पुग्यो र बाबु राक्षस भए पनि यिनै कयाधुका कोखबाट जुन बालक जन्मे जसको नाम भयो प्रहलाद। बोलो प्रहलादजी महाराजको जय हो। यस्ता भए प्रहलादजी। आहा, अब भोलि एक अध्यायमा प्रहलादजीको छर्लङ्ग प्रसङ्ग सकिन्छ। रहस्य सुन्दैछौँ है भक्तवृन्दहरू, कथा गरे जस्तो गरेर रहस्य।
प्रहलादजीले गर्भमै संस्कार पाए, ध्रुवजीले गर्भमै संस्कार पाउनुभयो, कैयौँले गर्भमै संस्कार पाए, अभिमन्युले पाए। यी सबै कथा भावहरू हामीले बुझिरहेका छौँ। दर्शकवृन्दहरू, आजको कथा सत्सङ्गको समय पुरा भइसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त आजको दिन तपाईँ हामी सबैको लागि शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।